नमस्ते, गुड मर्निङ, सेवारो। Welcome and welcome back to my YouTube channel. It's me, Bhima Sodenda. ठुटे इङ्ग्लिस पनि हाँकिहालेँ। आज खेतला लगाउने कार्यक्रम थियो, यस्तो पानी परिरहेको छ है। अब कसो कसो गम्बुट ल्याएर एकदम तयारी भइरहेको छु। हेरौँ बारीमा अब कतिको पानी जमेको छ छैन, त्यही अनुसारको खेतलालाई कन्फर्म गर्नको लागि ए त अब अहिले चाहिँ बारीतिर आइपुगेको। हाम्रो घर चाहिँ वडा नम्बर 2 मा पर्छ उताको, अनि हाम्रो बारी चाहिँ वडा नम्बर 1, तर यसको लागि चाहिँ एक खुल्सीबाट यता पर्छ। अब यही बाटो भएर यो हाम्रो बारी चाहिँ ऊ यहाँ तल देखेको जोतेको। पानी परेर बिजोग रमाइलो भइरहेको थियो, तर अहिले अलिकति घाम लागेकोले गर्दाखेरि केही आश छ। हेरौँ आजको अब खेताला टुक्रै हुने हो कि फिर्ता दिनुपर्ने हो कि के गर्नु। वैशाख अरे, हेर्नु न मौसम असार साउन जस्तै छ। गाह्रो छ किसानी काम गर्नु, एकदमै गाह्रो। राम्रो फुल फुलेको, आहा, प्रकृतिले पनि हामीलाई त कस्तो राम्रो बनाइदिन्छ। ओहो। अब माथिको चाहिँ गुराँस सकियो। अब अहिलेको चाहिँ अब हाम्रो भाइरल यो के हो, भुइँ ऐसेलु पनि होइन, खै के हो, समथिङ के हो थाहा छैन, तर कस्तो रमाइलो। आमा, म अस्तिको असिनाले त हाम्रो हेर्नु सागको बिजोग, यस्तो राम्रो साग थियो, यस्तो बनाइदिएको छ। उहाँ हेर्नु इस्कुसको मुन्टा पात पनि छैन, पात दुलो दाल दुलो बनाएर के हो के हो, बिजोग रमाइलो बनायो। ल हाम्रो साथीभाइहरू आउँदै हुनुहुन्छ कम्मर कसेर। टिकटक होइन, यो त मेरो भ्लग हो। ल। ल सबैजना साथीभाइलाई मेरो भ्लगमा स्वागत छ है। ल साथीहरू, हाम्रो चाहिँ किसानी जिन्दगी सुरु भएको छ है। कोही यता डोब हान्दै हुनुहुन्छ साथीभाइहरू, खोइ कता हौ, कोही कता के के गर्दै हुनुहुन्छ, यी यस्तै चल्दैछ है। ल कोही चाहिँ माथि आउँदै हुनुहुन्छ।
जे टिकटक, जे टिकटक।
यो त टिकटक होइन है।
ए भिडियो। बसेको थियो सब मान्छेको चल्छ।
हाम्रो चाहिँ पहाडमा आज कति गते वैशाखको? वैशाखको 18 गते, तर पनि असार 15 गतिकै धमाधम छ है हाम्रो चाहिँ। बुद्ध जयन्तीको दिनमा हामी चाहिँ यसरी चाडपर्व मनाउँदैछौँ। तपाईँहरूकोमा के कसो गर्नुभयो? उँभौली पूजा गर्नुभयो होला, गोडधोप गर्नुभयो होला,
खसी बोका भाले काट्नु होला।
हाम्रो चाहिँ
एकदम एग्रिकल्चर।
सात ठाउँ रोपेकोमा चाहिँ एक ठाउँको चाहिँ
यहाँ चाहिँ आज अब हाम्रो साथीहरू तिर्खाउनु भयो अरे, अनि प्यास मेटाउने क्रममै हुनुहुन्छ।
बरेर उम्रेको छ लास्टमा।
आज रिन्चेन ब्रो पनि मेरो बारीमा।
अब तिमीहरूको त थियो। आँखा होइन, अस्ति ल्याएर
बारीमा यताको चाहिँ अनुहारै आएन, को भनेर सोध्छ होला, त्यो रातो बर्की ओढ्नु चाहिँ को भन्ला यस्तो छ। हाम्रो चाहिँ यस्तो भयो, हाम्रो असार रोपाइ पहिलो के हो, पहिलो कोपी रोपाइ के के पो भन्छ, पहिलो कोपी रोपाई यस्तो भएको छ।
मेरो चाक त ठुलो।
हाम्रो चाहिँ खाजा खाने कार्यक्रम चाहिँ पानी परेर बिजोक रमाइलो कि कस्तो छ हौ साथीहरू, भन्नु भन।
ए भन साथी।
ए भन भन भन्नु नि। भान्जी के खाने सविता?
अलिक खानु भतार परिसकेको बेलामा त भन्नु नि नभ्याउने पर्यो।
ओइ रिन्छेन चाहिँ बसेर खाने ठाउँ नै भन त।
यहाँ आएर बस भनेको सुन्दैन अनि बस्नै
उहाँ बस, नबस जाठा। अब यस्तो बोलेको पनि आउँछ है भने। अर्ग्यानिक अर्ग्यानिक बोली।
तपाईँ
बाटी छु नि त म, थप्नु ल्याइगएको कि।
हजुर भाइ
आयो।
ठिकै छ।
आजको हाम्रो कोपी रोप्ने कार्यक्रम थियो। जे जस्तो भए पनि पानी झरीमा पनि कोपी रोपी सक्ने कार्यक्रम सक्यो भन्दै अब घरतिर जाने हो गाइस।
भारी बोकेर हिँड्नु न। अब घरतिर जाने हो गाइस हामी।
तपाईँहरूलाई हामी चाहिँ यस्तो काम गर्दैछौँ, तपाईँहरू के
हेर्नु कति धेरै काम गर्यौँ आज। ऊ परको पनि है रोपेको, यो पनि सक्यौँ अनि त्यता टारको पनि। ल हेर्नुहोस् त त्यहाँ भारी छ ल।
सक्यौँ भन्दै अब ल ल
यो चाहिँ हाम्रो गोठ हो गाइसहरू, यहाँ खाजा पकाएर खाएको। अनि अब घर लागेको।
अब हामी चाहिँ कोपी रोपिसक्यो, अब हामी घर गएको लाग्यो। अब तपाईँहरू चाहिँ के काम गर्दै हुनुहुन्छ, कता कता के के गर्दै हुनुहुन्छ कमेन्टमा भन्नुहोला।
जाउँ माइजू, Bye bye.
By by भन्दै आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। हस् त, धन्यवाद।